नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरू समक्ष यो आजको विषयवस्तु दैनिक राशिफल पञ्चाङ्ग विवरण लिएर उपस्थित भइसकेको छु। सम्पूर्णमा हृदयदेखि नै साधुवादको अर्पण एवं श्रीहरि राधेश्याम। साथीहरू, हजुरहरू स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने पनि भगवानसँग यही नै सदैव प्रार्थना गरिरहन्छु। हजुरहरूको मायाले, हजुरहरूकै आशीर्वादले गर्दा आज म च्यानल मोनिटाइजको साथमा पुनः उपस्थित भइसकेको छु। हाम्रो च्यानल हजुरहरूकै मायाले गर्दा मोनिटाइज भइसकेको छ, आउन इन्कम हुन पनि थालिसकेको छ। साथीहरू, म हजुरहरूलाई यो आजको विषयवस्तु राशिफल पञ्चाङ्ग विवरण यी सम्पूर्ण जानकारी त दिने नै छु। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। अनि यदि हजुरहरूले यो हाम्रो जीवन सन्देश च्यानललाई सब्सक्राइब अहिलेसम्म पनि गर्नुभएको छैन भने छिटै नै सब्सक्राइब गर्नुहोला र यो नजिकै रहेको बेल आइकनलाई टिङ्ग पारेर दबाउन पनि नभुल्नुहोला। साथीहरू, यो बेल आइकन अलमा राख्नाले, नोटिफिकेसन बेल अलमा राख्नाले हामीले हालेको भिडियो हजुरको मोबाइलमा तुरुन्त नै आइपुग्नेछ। त्यसैले साथीहरू, म हजुरहरूलाई यो अब आजको विषयवस्तुतिर प्रस्तुत गर्दैछु। आजको राशिफल पञ्चाङ्ग विवरण कस्तो छ, सर्वप्रथम म पञ्चाङ्ग विवरण बारेमा बताउनेछु। भिडियोलाई पुरा हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। आजको विषयवस्तु अन्तर्गत पञ्चाङ्गको विवरण कस्तो छ त भन्दाखेरि आज 2081 साल वैशाख महिनाको 26 गते, इस्वी सम्वत 2024 मई महिनाको 8 तारिक, शक सम्वत 1946, नेपाल सम्वत 1144, कालयुक्त नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु अनि बुधबारको दिन रहेको छ। आज वैशाख कृष्ण पक्षको आज अमावस्या तिथि रहेको छ, औँसी तिथि, भरणी नक्षत्र, सौभाग्य योग, किंस्तुघ्न करण। आजको दिनमा आनन्दादि योगमा काँडे योग रहेको छ। मेष राशिमा चन्द्रमा छन्, सूर्य मेष राशिमा र बृहस्पति पनि मेष राशिमा नै रहेको छन्। साथीहरू, आजको विशेष भनेको के के छ त भन्दाखेरि आज माता तीर्थ औँसी छ, माताको सम्मान गर्ने दिन, अनि रेड क्रस दिवस, अनि कानुन दिवस, अनि चाङ्गो नारायणमा छिन्न मस्ता किलेश्वर मूल रथ यात्रा पनि रहेको छ। साथीहरू, विशेष भनेको आज माता तीर्थ औँसी। माता तीर्थ औँसी भनेको के छ त भन्दा एउटा माताको सम्मान गर्ने, आमाको सम्मान गर्ने एउटा दिन रहेको छ। हुन त आमाको अनुहार त सधैँ हेरिएकै छ, तर पनि यो दिनलाई विशेष मानिएको छ। किन त भन्दाखेरि ती जननी यानि कि माता जसले हामीलाई लालन पालन आदि इत्यादि सम्पूर्ण गर्नुभयो, उहाँको सम्मानको दिन। आज मातालाई हामीले सम्मान गर्नुपर्ने दिन। अनि भनिएको छ, जहिले पनि नीतिले पनि भन्छ, कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। छोरो कुपुत्र हुन सक्छ, माता कहिले पनि कुमाता हुँदैनन्। त्यही भएर माताको सम्मान गर्ने दिन, सबैले माताको सम्मान गरौँ। शास्त्र आदि इत्यादिमा भनिएको छ कि कुनै छोरा चाहिँ परदेशबाट आउँदाखेरि बुवाले सोध्नुहुन्छ, पिताजीले पैसा कति कमाइ, श्रीमतीले सोध्छिन् पैसा कति ल्याउनु भयो, छोराछोरीले भन्छन् मलाई के ल्याइदिनु भयो, आफ्ना इष्टमित्र दाजुभाइहरूले भन्छन् कति कमाइस् अब त्यस्तो गर्लास्। तर एउटी माताले भन्छन् के खाइस् बाबु, भोकाएको होलास्, आइज खानलाई। त्यही भएर माता भनेको माता नै हुन्। त्यसैले माताको सम्मान गर्ने दिन रहेको छ। यो दिनलाई आज विशेष तरिकाले हजुरहरूले पनि मनाउनुहोला। साथीहरू, यिनै जानकारीका साथमा आज म हजुरहरूलाई अब प्रस्तुत गर्न गइरहेको छु आजको दैनिक राशिफल विवरणबाट। सर्वप्रथम मेष राशिदेखि म हजुरहरूलाई बताउनेछु। यो राशिफल हामीले चन्द्रमाको आधारलाई आधार मानेर तयार पारेका हौँ। कुनै चन्द्रमालाई नै आधार मानेर हामी सम्पूर्ण बारेमा म जानकारी दिन गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला र हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि सब्सक्राइब गरिदिनुहोला भन्दै प्रारम्भ गरौँ आजको यो पहिलो राशिफल मेष राशिबाट। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। कुनै यात्राको समय रहेको छ अनि कतै यात्रा जाँदाखेरि स्थान त्यस यात्राबाट हजुरले राम्रै लाभ प्राप्त गर्न सक्नुहुनेछ। अनि त्यसैगरी आजको दिनमा केही मात्रामा हजुरले खर्चहरू गर्नुपर्ने, धन सम्पत्ति, अन्न आदि इत्यादि दान गर्ने समय रहेको छ। आजको दिन हजुरको लागि सामान्य नै रहेको छ। यो दिनलाई राम्रो बनाउनुहोला, भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। हजुरहरूको लागि पनि धन प्राप्तिको योग पनि रहेको छ, तर केही मात्रामा पीडा भयो भने रहने नै छ। कुनै स्वास्थ्य समस्यामा हुनुहुन्छ भने पनि त्यसबाट पनि छुटकारा पाउने समय रहेको छ। आजको दिन हजुरको लागि राम्रै रहेको छ। दिनमा गरेका कार्यहरूले हजुरलाई राम्रै लाभ प्राप्त गराउँदछ। यो दिनलाई अझ राम्रो बनाउनुहोला, भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि अनेक क्षेत्रबाट लाभको पनि योग रहेको छ। कार्यक्षेत्रबाट लाभ हुनेछ, तर केही मात्रामा धन खर्च भने अवश्य पनि हुनेछ। लाभका साथसाथै हानिको पनि समय रहेको छ। दिन सामान्य हिसाबले नै बित्नेछन्। यो दिन त्यस्तो उमङ्गका साथमा होइन कि सामान्य प्रकारले जुन कार्य गर्दै हुनुहुन्छ त्यसैमा नै रमाउनुहोला। नयाँ अरू कुनै थालनी नगरेको राम्रो हुनेछ। केही मात्रामा दुःख प्राप्त हुने सम्भावना देखिएको छ, केही मात्रामा कष्ट हुने पनि सम्भावना देखिएको छ। त्यो भएको हुनाले आजको दिन हजुरले राम्रैसँग बिताउनुहोला, भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। दिनको प्रारम्भ सुख शान्तिकै समय रहेको छ। मनमा आनन्द उमङ्गका साथमा, हर्ष उल्लासका साथमा दिन बित्नेछ, रमाइलोका साथमा दिन बित्नेछ। तर पनि केही मात्रामा अशुभ पनि हुनेछ। नराम्रो खबरहरू सुन्नुपर्ने समय रहेको छ। त्यसै कारणले गर्दा अलिकति मनमा धैर्य धारण गर्ने शक्तिलाई जागरुक गराएर दिन आनन्दको साथमा रमाउनुहोला। भगवानको नाम स्मरण गर्दै रहनुहोला, इष्ट देवताको नाम स्मरण गर्दै गर्नुहोला, हजुरको लागि दिन राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि पनि दिन सामान्य नै रहेको छ। केही मात्रामा नराम्रा कुराहरू दिमागमा खेल्नेछन्, मनमा धेरै कुराहरूले बास गर्नेछन् अथवा नराम्रा नराम्रा विचारहरू पनि उत्पन्न हुने सम्भावना देखिएको छ। तर पनि कतै न कतै दिन ढल्दै जाँदाखेरि केही मात्रामा खुसी पनि अवश्य मिल्नेछ, कार्यहरू पुरा हुने सम्भावना पनि देखिएको छ। यो दिन त्यस्तो सामान्य प्रकारले भन्ने हो भने दिन आजको लागि हजुरको मध्यम नै रहेको छ। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै रहनुहोला, हजुरको लागि दिन राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। केही मात्रामा सुख सम्मानको योग रहेको छ, मान सम्मान प्राप्त हुने योग रहेको छ, भौतिक सुविधालाई भोग्ने समय रहेको छ अथवा आजको दिन हजुरको लागि राम्रोसँगले बित्नेछ। अनेक क्षेत्रबाट खुसीको खबरहरू सुन्न पाउनुहुनेछ। जति पनि मनमा रहेका डरहरू छन् नाश हुने समय रहेको छ। आजको दिन हजुरले राम्रोसँगले बिताउनुहुनेछ। नयाँ कार्यहरूको थालनी गर्ने पनि समय रहेको छ, त्यसबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो आजको दिनलाई अझ राम्रो बनाउनुहोला। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। धननाश दुःखको समय रहेको छ। साथसाथै अर्थ हानिको यानि कि अर्थ क्षतिको, अर्थ क्षति भनेको धन नाश हुने समय रहेको छ। यात्राको पनि समय रहेको छ। कुनै सानो लामो दूरीको यात्रा पनि सम्भावना रहेको छ। अलि जोखिमपूर्ण नै रहनेछ, सावधानीपूर्ण भएर गर्नुहोला। नयाँ कार्यहरूको थालनी नगर्नुहोला। राइडरहरूको लागि अथवा यात्रीहरूले सावधानीपूर्ण भएर यात्रा गर्नुहोला। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै आजको दिनलाई उनै हरिको नाम स्मरण गर्नाले हजुरको दिन राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन राम्रो रहेको छ। शत्रुनाशको योग रहेको छ, सुखको योग रहेको छ। त्यसका साथसाथै केही मात्रामा धन क्षय भने पनि अवश्य पनि रहनेछ। यिनै सबैलाई मिलाउँदाखेरि हजुरको दिन सामान्य नै रहेको छ। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि दिन राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। दुःखको छ, तर पनि कार्य भने अवश्य पुरा हुने, कार्य पूर्णको समय रहेको छ। मनमा दुःखले बास गर्नेछ, त्यसै कारणले गर्दाखेरि कार्यहरू पुरा हुने पनि समय रहेको छ। तर पनि केही मात्रामा रोग भने अवश्य लाग्ने सम्भावना देखिएको छ। रोग भय रहेको छ, केही स्वास्थ्य समस्या रहनेछन् अथवा खानपिनको कारणले कुनै पनि कारणले स्वास्थ्यमा केही गडबडी हुने सम्भावना पनि देखिएको छ। सावधानी पूर्ण भएर रहनुहोला। अनि त्यसै गरी आजको दिन हजुरको लागि उनी भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि अहिले हजुरहरूको मकर राशि, अब कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि आज मकर राशि भुलिएमा हेर्नु, मकर राशि हुनुभएका व्यक्तिहरूको लागि रोगमुक्त छ, कार्यमा केही बाधा अडचन आउने समय रहेको छ, केही मात्रामा अपमान पनि सहनुपर्ने समय रहेको छ। साथसाथै आजको दिन हजुरको लागि केही मात्रामा धन क्षय हुने समय पनि रहेको छ। मनमा दुःख पीर पनि रहने त्यस्तो पनि सम्भावना देखिएको छ। अनि त्यसै गरी अर्को राशि कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। धन प्राप्तिको योग रहेको छ। केही मात्रामा दुःख भने त अवश्य पनि रहने नै छ। धन प्राप्ति, यात्रा अनि त्यसै गरी साथीभाइहरूको भेटघाटको पनि समय रहेको छ। केही मात्रामा धन नाश पनि अवश्य हुने सम्भावना देखिएको छ। साथै यो दिन हजुरको लागि सामान्य नै छ। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। दुःखको समय रहेको छ, केही मात्रामा हानिको समय रहेको छ, केही मात्रामा डर चिन्ता भने रहनेछ। तर यसको साथसाथै कुनै न कुनै प्रकारबाट आय स्रोतको मार्गहरू खुल्नेछन्। धन प्राप्तिको समय पनि रहेको छ। धन प्राप्ति हुने पनि योग देखिएको छ। यो दिन हजुरको लागि सामान्य नै रहेको छ। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। साथीहरू, यो भयो आजको दिनको यी 12 राशिका राशिफलहरू। मैले हजुरहरूलाई मेषदेखि मीनसम्म सम्पूर्ण राशिका राशिफलहरू प्रस्तुत गरिसकेको छु। भिडियो यति बेलासम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई एकमुष्ट साधुवादको अर्पण। यसै गरी भिडियो हेरिरहनुहोला अनि हामीलाई माया गरिरहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, सम्भव भएसम्म कमेन्ट बक्समा स्थान कहाँबाट हेर्दै हुनुहुन्छ स्थान कमेन्ट गर्न नभुल्नुहोला भन्दै हजुरहरूले हामीलाई माया गरिरहनु भएको छ, सधैँ नै यसै गरी माया गरिरहनुहोला। हजुरकै मायाको खाँचो रहेको छ अनि हजुरकै प्रेमको पनि खाँचो रहेको छ भन्दै अन्तिममा हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि नजिकै रहेको यो नोटिफिकेसन बेललाई अलमा राखेर घन्टी टिङ्ग पारेर दबाउन पनि नभुल्नुहोला भन्दै म प्रस्तोता दीप ढुङ्गाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हजुरहरूको दिन सुख बितोस्, शुभ रहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। ओम अस्तु हो। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो।